रेट मलाई थाहा छैन, मैले चाहिँ पाइन्ट लगाइसकेँ।
पाइन्ट चाहिँ लगाइसक्नु भयो, रेट चाहिँ अब पैसा दिनु पर्दैन पनि होला।
खै यस्तो दिनुपर्छ, अरूको यस्तो दुःख त दिनुपर्छ नि त काम गरेको त।
यति बेला हामी ऱ्याप्सन जिन्स टेलरमा छौँ र यहाँ चाहिँ 1 रुपियाँमा पाइन्ट पाइन्छ भनेर हामीले पनि सुनेका थियौँ। के रहेछ त यहाँको वास्तविकता भनेर आउँदाखेरि चाहिँ यहाँ कलाकार तेजेन्द्र परियार पनि आइपुग्नु भएको रहेछ। कसरी आइपुग्नु भयो तेजेन्द्रजी तपाईँ यहाँ?
म घुम्दै घुम्दै
होइन, घुम्दै घुम्दै आइपुग्दा तपाईँ यहाँ आइपुग्नु भयो कि 1 रुपियाँमा पाइन्ट पाइन्छ भनेर तपाईँ यहाँ आइपुग्नु भयो?
1 रुपियाँमा पाइन्ट पाइन्छ भनेर आइपुगेँ। अब हाम्रो भाइले मलाई फेरि आउनु पर्यो, यस्तो यस्तो छ दाइ यहाँ कार्यक्रम, यो पनि गर्नुपर्छ है, हामीले यसो व्यापार बिजनेस पनि त बढाउने आइडिया पनि होला यो एउटा, यो मलाई लागेको। अनि जे होस् मलाई खुसी लाग्यो अफर 1 रुपियाँमा पाइन्ट पाउँदा मैले त यार 10वटा पाइन्ट खरिद्छु जस्तो लाग्छ।
हो? ए, तपाईँले पनि पाइन्ट लिनुभयो भन्ने हामीले सुनेका थियौँ।
लिइसकेँ मैले त।
1 रुपियाँमा कि चाहिने जति सबै पैसा हाल्नुभयो?
अनि अब चाहिने जति पैसा त मैले पैसा दिएको छैन अहिलेसम्म होइन, मैले अब कति दिन पर्ने दिने हो।
ए जस्तो यहाँको सञ्चालक
रेट मलाई थाहा छैन, मैले चाहिँ पाइन्ट लगाइसकेँ।
पाइन्ट चाहिँ लगाइसक्नु भयो, रेट चाहिँ अब पैसा दिनु पर्दैन पनि होला।
खै यस्तो दिनुपर्छ, अरूको यस्तो दुःख त दिनुपर्छ नि त काम गरेको त, यो त व्यापार हो नि त। अब खाने पिने बस्ने गफ गर्ने खाजा नास्तालाई पो हामीलाई पैसा लागेन। अब भाइ छिम हुँदा भाइले गर्ने, दाइ छिम हुँदा दाइले गर्ने, त्यस्तो हुन्छ। यो बिजनेसमा त्यस्तो हुँदैन। जे होस् खुसी लाग्यो यो 1 रुपियाँमा पाइन्ट पाइने। अनि यसमा फेरि अफर पनि रहेछ 2083 को नयाँ सालमा वैशाख 1 गतेको लागि रहेछ है त, होइन र?
ए, नयाँ साल धमाका।
वैशाख 1 गतेको लागि सबै उहाँले भन्नुहुन्छ
हजुर,
जस्तो राज्य यहाँ तपाईँको सञ्चालक पनि हुनुहुन्छ, खास 1 रुपियाँको पाइन्ट भनेको चाहिँ के हो?
यहाँको सुविधा के के हो।
1 रुपियाँ ल्याउने बित्तिकै पाइन्ट पाइने हो कि यसको थप अरू के छ प्रोसेसहरू चाहिँ?
सबैभन्दा पहिला भिडियो हेरेर दर्शकबिनहरूलाई मेरो ऱ्याप्सन जिन्सको तर्फ मेरो स्वयं तर्फबाट धेरै धेरै शुभकामना आउँदै गरेको नयाँ वर्षको। यो हामीले जुन अफर ल्याएका छौँ, यो offer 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 happy new year 2083 1 रुपियाँमा जिन्स पाइन्ट। अर्थात् यसको भनाइ के हो भनेदेखि जुनै पनि कस्टमर हामी कहाँ आउनुहुन्छ, अनलाइनबाट अर्डर दिनुहुन्छ, कहीँ त काठमाडौँ बाहिर भ्याली होइन देश विदेशबाट, उहाँहरूको लागि चाहिँ जस्तै आउनुभएको महानुभावको लागि चाहिँ छँदैछ यहाँ हाम्रो, नआउनु भएकोलाई व्यवस्था अलगै छ, त्यसको पनि हजुरलाई पछि बनाउला। यहाँ आइरहनु भएका जुन कस्टमरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामीलाई जस्तो पाइन्ट अर्डर दिनुहुन्छ, कसैले एउटा दिनुहुन्छ, कसैले तिनवटा, कसैले चारवटा, जतिवटा उहाँलाई आवश्यकता छ त्यो अनुसारको। र उहाँहरूले अर्डर दिए बापत उहाँको नाम, फोन नम्बर र उहाँलाई जुन हामीले बिल दिन्छौँ त्यो बिल चाहिँ हामीले टिपेर हामीले एउटा बक्सामा राख्छौँ र आउँदै गरेको वैशाख 1 गते चाहिँ लक्की ड्र बापत त्यहाँ एउटा निकाल्छौँ हामीले। र जसको नाम, नम्बर र निस्किन्छ उहाँलाई चाहिँ हामीले उहाँले जति हामीलाई पेमेन्ट गर्नुभएको छ त्यस बापत 1 रुपियाँ मात्रै राखेर चाहिँ बाँकी उहाँलाई हामीले रिटर्न गर्नेछौँ। अथवा उहाँले मान्नु भएन मलाई पाइन्टै बनाइदिनुहोस् भन्यो भने त्यही बराबरको हामीले अरू पाइन्टहरू उहाँलाई बनाएर दिनेछौँ।
1 रुपियाँ बराबरको पाइन्ट।
हजुर, 1 रुपियाँ भन्दा नि हामीले सुरुमा चाहिँ एकजनाको लागि भनेर राखेका छौँ यहाँ पनि होइन, तर धेरै डिमान्ड भएको हुनाले हामीले तिनजनालाई दिने विचार
ए
जस्तो यो पाइन्ट खरिद गर्नेहरू मध्येबाट जिन्सको आइटम जुनसुकै होस् होइन, जिन्सको आइटम खरिद गर्नेबाट चाहिँ एकजनाले चाहिँ वैशाख 1 गते चाहिँ एकजनाले एउटा पाइन्ट पाउने हुनुभयो।
गरेछौँ। हजुर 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 हजुर, एकजनालाई भन्यो, अब हामी तिनजनालाई दिने निर्णय गऱ्यौँ। एकजनालाई भने हो होइन, यहाँ पनि एकैजना लेखेका छौँ, तर अलिकति अब अहिले अन्याय होला कि जस्तो लागेर चाहिँ तिनजनालाई चाहिँ हामी दिने विचार गऱ्यौँ।
जस्तो धेरै ठाउँमा चाहिँ यो व्यापार गर्ने पोलिसी पनि भन्छन् होइन, धेरै ठाउँमा चाहिँ मान्छेलाई बोलाउने अनि आफ्नो व्यापार बढाउने आइडिया पनि भन्छन्।
हजुर,
तपाईँहरूले पनि जुन 1 गते चाहिँ तपाईँहरूले कसरी चाहिँ अनि त्यो दर्शकहरूलाई चाहिँ हामी दिन्छौँ नि भनेर तपाईँहरूले चाहिँ प्रमाण चाहिँ के देखाउनुहुन्छ?
प्रमाणको लागि चाहिँ हामीले के गरेको छौँ भने यहाँ आउनुभएका दर्शक जुन कस्टमर हुनुहुन्छ उहाँलाई नै उहाँकै हातबाट हामीले खोल्नेछौँ अथवा कुनै कलाकारहरूलाई बोलाएर हामी गर्नेछौँ। र त्यो हाम्रो आफ्नो फेसबुक पेजमा पनि, हाम्रो टिकटकमा पनि र हाम्रो मिडिया भ्यासमा हामी मिडियाकर्मी साथीहरूलाई पनि बोलाएर त्यो देखाउने कोसिस गर्छौँ।
देखाउने भन्दा पनि प्रत्यक्ष रूपमा लाइभ चाहिँ दर्शकहरूले हेर्न चाहन्छ।
लाइभ हजुर देखाउने हामीले कोसिस चाहिँ जारी छ, किनभने अब आइपुगेको छैन, अब आउने दिन अझै बाँकी छ होइन, त्यो दिनमा चाहिँ हामीले देखाउँछौँ। हजुर
जस्तो यहाँ चाहिँ तपाईँको धेरै समय अगाडि पनि यो निकै भाइरल पसल के, र तपाईँको यतिको ठाउँमा पनि मान्छेहरूको चाहिँ भिड जति बेला आउँछौँ हामी यहाँ चाहिँ भिडै देख्छौँ।
हजुर,
तपाईँको यति मान्छेहरू चाहिँ यहाँ चाहिँ विशेष जिन्सको आइटम भएर बढी आइरह्यो कि तपाईँको काम देखेर आयो कि यहाँको सामान देखेर आयो कि के कारणले चाहिँ मान्छेहरूको भिड यति धेरै लाग्छ जस्तो लाग्छ तपाईँलाई?
एक त काठमाडौँमा राम्रो जिन्स टेलर सिलाउने ठाउँ पनि छैन, हामी अलि राम्रो पनि सिलाउँछौँ, हामी सन्तुष्टि पनि गराएको धेरै हुनुहुन्छ, हाम्रो कमेन्टहरूमा पनि हेर्नु सक्नुहुनेछ तपाईँले होइन। र हामीले कहाँ भेराइटी पनि धेरै छ, हजुरले भिडियो यता हेर्नुभएको छ, दायाँ छ बायाँ छ, यता साइड साइडमा पनि देख्नुभएको छ, कपडाहरू धेरै छ होइन। अब सुरुमा चाहिँ उहाँले के सोच्नुहुन्छ भने एउटा सिलाउनुहुन्छ कि अब हुन्छ, अब धेरै मान्छे ठगीहरू पनि धेरै छन् अहिले होइन। त्यो राम्रो लाग्ने बित्तिकै उहाँले फेरि अर्को दुई चारवटा अर्डर अथवा आफन्तहरू लिएर आएर चाहिँ हामीलाई अर्डर दिइहाल्नुहुन्छ कि।
त्यही भएर अलिक भिडभाड धेरै भएको छ, सबैले मन पराइदिनु भएको छ।
जस्तो फरक कुरा सुनेको थिएँ क्या मैले यहाँ चाहिँ, जिन्सको प्यान्ट चाहिँ रिपेयर पनि हुन्छ, किनकि रिपेयर हामीले त प्यान्ट त किन्छौँ तर त्यो अब जति फाट्छ त्यसपछि फालिदिन्छौँ, त्यो हामीलाई त थाहा थिएन क्या, तर रिपेयर पनि हुन्छ भन्दा चाहिँ अलिकति अनौठो सुनिँदो रहेछ।
हजुर हजुर
के यथार्थ रूपमा चाहिँ यहाँ रिपेयर पनि हुन्छ प्यान्टहरू?
हजुर, हजुरलाई कुनै विदेशबाट ल्याएको पाइन्ट हुन्छ, ठिक नभएको पाइन्ट हुन्छ होइन, त्यो पाइन्टहरू पनि हामी रिपेयर गरिदिन्छौँ। र एउटा कुरा के भने ऱ्याप्सन जिन्स टेलरमा बनाएको पाइन्ट अथवा सर्ट ज्याकेट जे पनि जबसम्म तपाईँले चाहनुहुन्छ रिपेयरिङ मिल्नेसम्म हामीले चाहिँ फ्रीमा बनाइदिन्छौँ, पैसा लाग्दैन त्यसमा कुनै पनि हालत।
तपाईँहरूको चाहिँ आफ्नै कारखाना छ कि बाहिर सिलाएर ल्याएर बेच्ने मात्रै गर्नुहुन्छ कि के हो?
हामीले बाहिरको कुनै पनि ल्याएर बेच्दैनौँ, हाम्रो कस्टमरमाइज जिन्सहरू हो, जुन कस्टमरहरूले चाहिँ हामीलाई अर्डर दिनुहुन्छ र त्यही कस्टमरहरूको लुगा मात्रै हामीले बनाउँछौँ। र हाम्रो कारखानाभित्र पछाडि पनि छ हजुर, रेड एन्ड पुल, हजुर हजुर, हाम्रो रेड एन्ड पुलमा पनि त्यहाँ कारखाना छ हाम्रो, त्यहाँ पनि हाम्रो बनाउँछौँ।
ए यहीँ छ है तपाईँको कारखाना? ए त्यो पनि हामी हेर्नेछौँ। जस्तो यहाँ चाहिँ सस्तो भनेको कतिसम्मको प्यान्ट पाउँछ र महँगो भनेको चाहिँ कतिसम्मको पाउँछ?
हामी सस्तो भन्नाले हजारदेखि स्टार्टिङ छ, हजारदेखि 2500 3000सम्मको पाइन्ट चाहिँ हामीले चाहिँ अहिले बेचिरहेका छौँ।
जस्तो के के फरक हुन्छ त त्यो कपडाको क्वालिटीमा चाहिँ के के फरक हुन्छ?
कपडामा 1000 जानेमा र तपाईँको त्यो 2500 3000 जानेमा चाहिँ के फरक हुन्छ नि, अलिक पातलो हुन्छ होइन, र अलिकति कुनै कुनैलाई खस्रो पनि देखिन्छ क्या, चमक नदेखिने। अब महँगो खालको अलिक चमक उज्यालो देखिन्छ, अलिक बलियो पनि अलिक बलियो हुन्छ तिनीहरू त्यो तुलनामा
जस्तो मैले सामाजिक सञ्जाल हेरेर चाहिँ तपाईँको सामान मन पर्यो र मैले त्यहाँबाट अर्डर गर्न चाहेँ भने चाहिँ त्यो व्यवस्था चाहिँ तपाईँहरूकोमा छ कि छैन?
छ। हजुर, त्यो गरी पनि रहेको छौँ। त्यो देश विदेशबाट स्वदेश धेरैबाट अर्डर दिनुभएको छ होइन।
ए अहिले त्यो अनलाइनबाट पनि सेवा दिइराख्नु भएको छ?
उहाँहरूले चाहिँ हाम्रोलाई कल गर्नुहुन्छ मेरो फोन नम्बरमा र उहाँले मलाई वाट्सएपमा आफ्नो नापहरू पठाइदिनुहुन्छ र हामीसँग भएको जुन स्याम्पलहरू छ होइन, फोटोहरूमा हामीले हालिदिन्छौँ अथवा भिडियो कल गरेर नै उनीहरूले लाइभ हेर्नुहुन्छ कुन कुन पछि कति ठगी पनि भइरहेको भएर, अनि हामीले आफ्नोसँग भएको स्याम्पलहरू देखाइदिन्छौँ। अनि त्यसपछि उहाँहरूले आफ्नो नजिकैको टेलरमा गएर नाप्नुहुन्छ अनि हामीलाई चाहिँ नाप पठाइदिनुहुन्छ र हामी कुरियर गरिदिन्छौँ।
जस्तो यहाँ त कलाकारहरूको पनि निकै भिड लाग्छ अरे भनेर सुनेको थिएँ, को को आउनुभयो अहिलेसम्म?
अब धेरै कलाकारहरू आउनुहुन्छ, मोडलहरू आउनुहुन्छ। अब प्रत्यक्ष त अहिले देखिरहनु भएको छ, हाम्रो तेजेन्द्र सरै आइरहनु भएको छ होइन, अब निर्मल दाई पनि आउनुहुन्छ, कलाकारहरू धेरै आउनुहुन्छ। सबैको नाम लिँदा पनि अहिले सम्भव नहोला, फेरि गफ दिएको जस्तै हुन्छ होइन। कुनै दिन अब आउनुभएको खण्डमा चाहिँ फेरि एकचोटि हामी हजुरलाई भिडियो कल गरेर अथवा हामी रेकर्ड गरेर हजुरलाई देखाउनेछौँ।
जस्तो तेजेन्द्रजी, तपाईँ चाहिँ यहाँ प्यान्ट लगाइरहँदा तपाईँले अरू पसलमा पनि धेरै ठाउँमा किन्नुभयो होला होइन, यहाँको आइटममा चाहिँ तपाईँले चाहिँ क्वालिटीमा केही डिफ्रेन्ट पाउनुभयो?
धेरै डिफ्रेन्स छ। यो म आफै पनि सिलाउने भएको हुनाले म चाहिँ आफै पनि सिलाउने र अब चाहिँ एकचोटि त म उहाँसँगै बसेर काम पनि गर्छु भन्ने तयारी हामी तयारी थियो।
ए पहिला गर्नुभयो कि तयारी?
म अलि त्यस्तै त्यस्तै व्यस्तताले गर्दा काम पनि भएन होइन। यो के हुन्छ भने सिलाइमा अब कपडाको क्वालिटी अनुसार हुन्छ। जिन्स प्यान्टहरू अब ज्याकेटहरू होइन अनेक हुन्छ कि यसमा, स्कर्टहरू लेडिजले लाउने होइन सबै अनेक हुन्छ यहाँ सिलाइ चाहिँ। तर चाहिँ अब यहाँको क्वालिटी चाहिँ राम्रो लाग्यो मलाई होइन, धेरै राम्रो छ। किनभने मैले राम्रो भनेको नै मलाई मन परेर मलाई ल है मलाई प्यान्ट चाहियो है, जिन्सको प्यान्ट लिन जानुपर्छ भनेर मैले आज साथीलाई चाहिँ जाऊँ न त त्यहाँ कस्तो छ, हामी मैले पहिला पनि भनेको लिन जान नि भ्याइनँ, कपडा राम्रो लाग्छ त्यहाँ गएर कपडा लिनु पऱ्यो भनेर म आज आएको। अब जे होस् उहाँले अहिलेसम्म ग्राहकलाई जति पनि आउने ग्राहकलाई खुसी पार्नु भएको छ। जसले पनि मैले उहाँको पेज हुँदी यसो हेर्दाखेरि राम्रै लाएर अब जे होस् मैले अहिलेसम्म यसरी टेलरमा यहाँ सिलाएको प्यान्ट लगाएको थिइनँ कि मैले मल हुँदी गएर किन्ने यसो होइन अब यस्तो यस्तो गरिरहेको थिएँ कि लगाइरहेको थिएँ।
ए मलमा गएर किन्नुहुन्थ्यो?
तर यो आफै स्वयं म स्वयं आफैले पनि मिसिनमा बसेर सिलाउन सक्ने भएको हुनाले सिलाएकै लाउँदा हामीलाई एकदम राम्रो होला, हाम्रो आफ्नो चाहिँ यो व्यापार बिजनेसलाई पनि बढ्ला होइन, उहाँहरूलाई पनि सजिलो होला, हामीले सपोर्ट गर्ने ठाउँमा गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ। म एउटा चाहिँ काम गर्ने भएको हिसाबले पनि पहिला पनि म होइन फर्स्ट टाइम म धेरैचोटि आइराख्ने यहाँ, आउने जाने आउने जाने भइरहेको छ मेरो।
पहिला पनि आउनुहुन्थ्यो कि तपाईँ अहिले फर्स्ट टाइम? ए
म आउँछु प्रायः जसो।
जस यहाँको सामान मनपर्छ तपाईँलाई होइन, यहाँका आइटमहरू जति पनि?
मलाई सामानहरू हेर्नु एकदम राम्रो क्वालिटीहरूको कपडाहरू बन्ने भएको भएर डिजाइनहरू पनि अब अनेक डिजाइन अब हुन्छ नि त यो सिलाइमा त अब डिजाइनहरू हुन्छ। अब यहाँबाट उहाँले चाहिँ मैले कहाँ एउटा भिडियो एउटा मात्रै देखेको थिएँ अलि अस्ति, नत्र अरू धेरै भिडियो देखेँ। अनि उहाँले कता विदेशतिर बस्ने लेडिजलाई ज्याकेट सिलाउँदै हुनुहुँदो रहेछ। भनेपछि ल है यहाँ चाहिँ राम्रो छ होला, त्यहीँ जानुपर्छ भनेर मैले चाहिँ अन्त फोकस त्यति मैले त्यति चिन्न पनि चिनेको छैन जिन्स टेलरहरू। अब मैले खासै यो जिन्सको कपडा लिने ठाउँमा त्यति टेलरमा गएको पनि छैन, म यहीँ नै आइरहेको हुन्छु। जे होस् राम्रो छ यहाँको व्यापार। अब यहाँले चाहिँ जे होस् हामी जस्ता कलाकारहरू लगायत अलि राम्रो लाउन मनपर्नेहरूलाई मिलाएर दिनुहुन्छ क्या उहाँले, अब केही पर्सेन्टहरू कम गरेर त्यस्तो नाइनिस्ती गर्नुहुन्न। त्यो भएको हुनाले मलाई ठिक लाग्छ उहाँको चाहिँ कुरा पनि।
फेरि एउटा कस्तो छ भने हाम्रो सस्तो भएपछि मान्छेहरूको सोच चाहिँ फेरि नराम्रो हुन्छ भन्ने सोच
नराम्रो हुन्छ
के त्यो सोच
हुन्छ होइन। अब मैले एउटै प्यान्टको मूल्य 10,000 भने नै मान्छे खुसी हुनुहुन्छ नि होइन, तर मैले सत्य बोल्यो भने त्यो व्यापार हुँदैन। तर जिन्स भन्ने बित्तिकै मान्छेले चाहिँ कस्तो सोच हुन्छ भने ए जिन्सको त रेडिमेड कलर जाँदैन, सिलाएको चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ, होइन त्यस्तो।
हो।
कपडा त सबै विदेशी नै, नेपालमा खासै कुनै पनि।
बरु सिलाएको बरु जाँदैन, रेडिमेड बाहिरबाट कतैबाट आएको प्यान्टको रङ जान सक्छ, यो सिलाएको चाहिँ कहिल्यै जाँदैन।
तपाईँ सिलाइमा चाहिँ होइन ऱ्याप्सन जिन्स टेलरको जस्तो सिलाइ छ नि कसैको पनि छैन टेलरहरूमा
यो अरिजिनल कपडा हुन्छ यहाँ, यो कलर त्यस्तो
वारेन्टी, सिलाइमा वारेन्टी छ।
चाहिँ। सिलाइमा वारेन्टी केही भयो भने त्यो पाइन्टको आजीवनभरि हामीले फ्री सर्भिस गर्नेछौँ।
राम्रो लाग्यो।
जस्तो तेजेन्द्रजी, तपाईँले कहिलेकाहीँ म मलमा गएर पनि प्यान्ट किन्छु, खरिद गर्छु, जिन्सको कपडाहरू खरिद गर्छु भन्ने कुराहरू, तपाईँले चाहिँ अहिलेसम्म अलिकति महँगो प्यान्टहरू चाहिँ कतिसम्मको लगाउनु भएको छ?
हो,
अलिकति महँगो हुन्छ नि मलहरूमा त अब प्रायः जसो महँगै हुन्छ।
त्यति धेरै महँगो धेरै त्यति। अब कोही कपडा मैले यहीँ हेर्दाखेरि नि अब यहाँ ल्याएर सिलाउने कपडा मध्येमा जस्तै सेम सेम कलर किनेर एउटै कम्पनीकै कपडा लाउँदाखेरि नि तपाईँको त्यहाँ किन्दा र यहाँ सिलाउँदा केही फरक त छैन, तर चाहिँ यहाँ त्यहाँ किन्नुभन्दा यहाँ सिलाउनु सस्तो लाग्यो क्या मलाई अझै
ए अझ सस्तो यहाँ
सस्तो पनि राम्रो पनि
सस्तो पनि राम्रो पनि। अनि फेरि कस्तो हुन्छ सजिलो, फेरि सिलाएको ठाउँमा गएर त ल छिटै यस्तो भयो कतै टुटफुट भयो भने त ल है यो कपडा यस्तो रहेछ यस्तो भयो भन्न पाइयो, सजिलो नि भयो।
त्यो भन्न पाइयो पाइयो पाइयो।
मलमा गएर त एकैचोटि भ्याटा किन्यो, अब महँगो त मैले धेरै त लगाएन, त्यो 15,000 सम्मको लाग्यो हजुर
15,000सम्मको प्यान्ट लाउनु भएको छ।
अब काम गर्दाखेरि कहिलेकाहीँ हाम्रो पनि कमी कमजोरी हुन्छ होइन।
प्यान्ट मात्रै
अब हामीले गरेको 100% काम सबै राम्रो हुन्छ भन्ने पनि छैन, हुन्छ छैन, तर 100% नभए पनि हामीले 90% चाहिँ हाम्रो ग्राहकहरूलाई सन्तुष्टि बनाएर पठाएका छौँ
भन्ने छैन नि त।
जस्तो अलिकति सरल भाषामा क्या सामान्य मानिसहरूले पनि यो जिन्सको क्वालिटी चाहिँ अलिकति कसरी चिन्न सक्छ, केही त्यो तपाईँहरूले चाहिँ सामान्य मानिसले पनि सजिलो चिन्न सक्ने तरिका केही हुन्छ?
होइन। त्यो तरिका भन्दाखेरि कस्तो हुन्छ भने तपाईँको रेडिमेडमा चाहिँ तपाईँको चमकहरू धेरै दिएको हुन्छ कि, अब फेन्सीको लाइटहरू हुन्छ होइन, त्यो विभिन्न किसिमको हुन्छ कि तपाईँको त्यो चमक भन्नाले खालि सिलाएर मात्रै चाहिँ हुँदैन, त्यसमा केमिकलहरू कस्तो हालेको छ, मान्छे रेडिमेड हेर्दा कस्तो राम्रो हुन्छ, पाइन्ट च्यातिसकेको हुन्छ।
यो कलरहरू त केमिकलबाट बन्ने हो कि।
हाम्रो चाहिँ तपाईँलाई क्षणिक हाम्रो हेर्दाखेरि चाहिँ तपाईँलाई नराम्रो लाग्ला होइन, जब तपाईँ लाउँदै जानुहुन्छ तपाईँको शरीरसँग जब एडजस्ट हुन्छ अन्त त्यसपछि एकदम राम्रो हुन्छ, तपाईँ दोहोऱ्याइ तेह्रै आउनुहुन्छ। तपाईँ पनि सिलाएर हेर्नु होला हामी कहीँबाट दुइटा हाम्रो लागि छ।
हाम्रो लागि पनि व्यवस्था छ, 1 रुपियाँको प्यान्ट हामीले पनि जित्न सक्ने सम्भावना छ।
हजुरलाई पनि हामी सिलाइदिन्छौँ, हजुरलाई सन्तुष्टि छ कि छैन हजुरले भन्नु पऱ्यो हामीलाई पनि, र राम्रो नराम्रो होइन दर्शकबिनलाई पनि भनिदिनु पऱ्यो हजुर।
के छ त अब तपाईँहरूको अब अफर नयाँ वर्ष 1 रुपियाँको प्यान्ट त भयो, त्यो सँगै अरू अफरहरू पनि केही राख्नुभएको छ कि के छ?
अर्को अफर त हाम्रो सधैँभरि हुने अफर हामीले होइन, हाम्रोमा चाहिँ कस्तो भने जिन्सको पाइन्ट तपाईँले जहिले सुकै सिलाउनुहोस्, 10वटा पाइन्ट पुगेपछि हामीले एउटा पाइन्ट चाहिँ फ्री दिनेछौँ। त्यो होइन कि तपाईँले एउटै 10वटा सिलाउनुपर्छ होइन भन्ने हुँदैन त्यस्तो। 10वटा बिल त हजुरले ल्याउनु पऱ्यो, एउटा पाइन्ट हजुरको चोइस अनुसारको लिएर जानु पऱ्यो।
ग्राहकहरू चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ है?
मैले अघि भनिसकेँ हजुरलाई 100मा 100% भन्ने सन्तुष्टि कोही पनि हुँदैन र दिन पनि सक्दैनौँ। हामीले चाहिँ 90%, म 90 चाहिँ किन भने 10% ग्राहक चाहिँ कति हामीसँग रिसाउनु भएको छ होला, कति अब अनलाइनमा अर्डर दिनुभएको छ, हामीले टाइममा दिन सकेका छैनौँ होइन।
त्यो त जे कुरामा पनि केही न केही त डिफरेन्स आएछ।
त्यसको लागि पनि अलिकति कति त हामी त रुष्ट हुनुभयो होला, त्यसको लागि फेरि एकचोटि हामी यो भिडियो हेरेर दर्शकलाई क्षमा याचना माग्दछु म।
कति वर्ष भयो हजुरले यो सञ्चालन गर्नुभएको चाहिँ अहिलेसम्म यहाँसम्म आइरहँदा कति वर्षदेखि चाहिँ तपाईँले सञ्चालन गर्नुभयो आफ्नो व्यवसाय?
मैले करिब करिब यो 20 वर्ष हुन लाग्यो लगभग। पहिला हाम्रो रेडियन पुलनिर थियो, त्यसपछि हाम्रो बाटो भत्किएपछि हामी यो रानीबारी जाने बाटोतिर आयौँ रेडियन पुलबाट। धेरै यहाँ चाहिँ राखेको अहिले 3-4 वर्ष हुन लाग्यो यहाँ राखेको चाहिँ
जस 20 वर्ष जति भयो तपाईँले यो जिन्समै काम गर्नुभएको।
अनुभव छ। म पहिला इन्डियाबाट सिकेर आएको, बम्बईबाट, हजुर बम्बईबाट सिकेर आएको।
ए इन्डियाबाट सिकेर आउनुभएको।
त्यो सिकेर आएपछि म अन्त यहाँ कालीगढ गरेँ, त्यसपछि बल्ल अनि मैले आफ्नो 20 वर्ष भयो अहिले चाहिँ मैले आफ्नो खोलेको चाहिँ।
प्रतिस्पर्धा चाहिँ कतिको छ यो जिन्स आइटममा? विशेष गरी अरू कपडाहरू त जहाँ पनि पाउँछ, जसले पनि किन्न सक्छ, जिन्स आइटममा सिलाएर तपाईँ जस्तै सिलाएर चाहिँ बेच्ने प्रतिस्पर्धाहरू चाहिँ कतिको छ बजारमा?
अब प्रतिस्पर्धा रेडिमेडसँग त हाम्रो प्रतिस्पर्धा हामी उहाँको उनीहरूको आफ्नै हुन्छ प्रोडक्ट हुन्छ, हाम्रो आफ्नै हुन्छ होइन। रहेको कुरा टेलर कम्पिटिसनको कुरामा चाहिँ अरूहरूसँग कम्पिटिसन गर्नु मिल्दैन, हरेक मान्छेको आफ्नो आफ्नो प्रोडक्ट हुन्छ होइन, सबैले आफ्नो बेस्ट भन्छ, म पनि आफ्नो बेस्ट भन्छु, तर म चाहिँ त्यस्तो भन्दिनँ नै भन्छु क्या। किनभनेदेखि हजुर आउनु ऱ्याप्सन जिन्स टेलरमा एउटा मात्रै सिलाउनु, एउटा सिलाउनु तपाईँलाई कस्तो लाग्छ, त्यो राम्रो लाग्छ नराम्रो लाग्छ तपाईँ आफै जज गर्नु होला, त्यसपछि हजुरले भनिदिनु होला। अब मैले त मेरो सामान चाहिँ राम्रो छ होइन भन्नु त मिल्दैन, हरेक मान्छेको आफ्नो आफ्नो व्यवसाय जाने तरिका हुन्छ, हरेक मान्छेले सक्छ आफ्नो काम राम्रै गर्नुहुन्छ होला। तर ऱ्याप्सन जिन्स टेलरको पाइन्ट चाहिँ सिलाउनु भएको पाइन्ट ज्याकेट चाहिँ त्यति लो क्वालिटीको होइन, एकदम हजुरले 15-20 हजार जाने पाइन्टसँग तुलना गर्नु पनि मिल्दैन।
जस्तो कामदार चाहिँ यहाँ कतिजना हुनुहुन्छ अहिले?
यहाँ अहिले हामीसँग भित्र 3 जना हुनुहुन्छ, त्यहाँ तल रेडन पुन्दी 2 जना हुनुहुन्छ, 5 जना हुनुहुन्छ।
5जना हुनुहुन्छ।
म शुद्धै पनि काम गर्छु, कटिङ सटिङ म कटिङ चाहिँ म आफै गर्छु, म अरूलाई गर्न लाउँदिनँ, किनभने मलाई अब कस थाहा पनि भएको, अनुभव पनि अलिकति भएको भएर होला, प्रायः कटिङ चाहिँ म आफै स्वयं गर्छु।
ए हजुर पनि काम गर्नुहुन्छ यहाँ। जस्तो हजुरलाई सम्पर्क गर्न चाहेको खण्डमा चाहिँ तपाईँसँग चाहिँ यो ऱ्याप्सन जिन्ससँग चाहिँ कसरी जोडिन चाहन्छन् सक्छन् दर्शकहरू, ग्राहकहरू?
हाम्रो टिकटकमा नै हजुर ऱ्याप्सन जिन्स सप भनेर हान्नुभयो भने देख्नुहुनेछ, र हाम्रो पेज फेसबुकमा पनि छ, हाम्रो पेजमा, त्यो पेजमा पनि ऱ्याप्सन जिन्स सप हान्नुभयो होला। र तपाईँको लोकेसनको लागि चाहिँ म्यापमा जानुभए पनि हुन्छ, र हजुरहरूलाई कन्फ्युज नहोस् भनेर चाहिँ म नम्बर हजुरलाई भनिदिन्छु।
जस्तो तेजेन्द्रजी अन्तिममा पनि छौँ, केही छ तपाईँको पनि दर्शकहरू, किनकि तपाईँ त पहिलेदेखि पनि आएर यहाँको सामानहरू प्यान्टहरू तपाईँले युज गरिरहनु भएको छ, दर्शकहरूलाई चाहिँ तपाईँले भनिदिनु भयो भने अझ उहाँहरूलाई विश्वास हुनसक्छ कि, किनकि
हजुर
होइन, विश्वास त हो,
व्यापारीले त व्यापार गर्ने हो, बढाइ चढाइ भन्न सक्ला, किनकि तपाईँ यहाँ रेगुलर ग्राहक भएको कारणले गर्दा चाहिँ तपाईँले भनिदिँदा चाहिँ अझ प्रभावकारी होला कि जस्तो लाग्छ।
होइन, एकदम राम्रो छ, सिलाइ क्वालिटीहरू राम्रो छ।
हाम्रो
अब कपडा पनि राम्रै मिल्छ। अब त्यो धेरै अब धुँदाखेरि कलरहरू नजाने त्यही टाइपको कपडाहरू पाउँछ होइन। अब प्रायः जसो रेडिमेड मेड कपडा लाउँदाखेरि मैले किनेको 15,000 किनेर हालेको किनेको थिएँ मैले होइन प्यान्ट। मैले 3 दिन लाएर धुन लगो, 4 दिनको दिन लाउँदाखेरि प्यान्टको स्वरूपै चेन्ज भएको थियो कि रेडिमेडमा।
15,000को प्यान्ट 4 दिनमा 100 रुपियाँ चेन्ज भयो।
त्यो प्यान्ट त्यस्तो चिज हुन्छ कि त्यस्तो कलर हुन्छ क्या।
अब हामी उहाँ आफैलाई पनि स्वयं सिलाउन आउँछ होइन, हो उहाँ स्वयं सिलाउन आउँदाखेरि पनि हाम्रो सिलाएको उहाँले मन पराउनुहुन्छ भनेपछि हामीले चाहिँ उहाँलाई पनि त चित्त बुझाउन सकेका रहेछौँ नि त ऱ्याप्सन जिन्स टेलरले।
म सिलाउने मान्छे हो, म त्यस्तो हो। म चाहिँ प्राय मैले चाहिँ प्रायः जसो यो सिलाउन अलराउन्डर हो होइन। मैले चाहिँ कोट प्यान्ट दौरा सुरुवालहरूको काम बढी गर्ने होइन, लगभग अलराउन्डरै गर्ने भएको हुनाले मैले चाहिँ पहिला यत्रो वर्ष भइसक्यो मैले छोडेको होइन। मेरो अझै पनि छ गुल्मीमा टेलर, मेरो भाइले चलाउँछ, भाइले चलाउँछ होइन।
ए अझै छ।
भाइलाई छोडेर हिँडेको मैले, भाइले आफै गर्छ, मेरो कान्छो भाइले होइन गुल्मीमा। अब मैले पनि उहाँले 15-20 वर्ष भएछ, मेरो पनि लगभग 25-26 वर्ष भइसक्यो कि म यो सिलाइ क्षेत्र मैले चाहिँ 20 वर्ष त ननस्टप गरेँ। त्यो भएको हुनाले मलाई यो सिलाइको विषय र अनि यो कपडाको विषयबाट मलाई फेरि कुन कपडा कस्तो हुन्छ, यतिको कपडाले यो राम्रो हुन्छ भन्ने कुरो मैले देख्दा थाहा पाउँछु। कपडा त्यो हामीलाई कम्पनी कुन कम्पनीको कपडा कसरी राम्रो हुन्छ, कतिसम्म हामीले बेच्न मिल्छ, हामीलाई पनि त्यो पुरै थाहा हुन्छ नि त। त्यो भएर अब उहाँलाई बढी जिन्सको छ, मलाई चाहिँ बढी सिभिलको सबै लगभग बढी मात्रामा थाहा हुन्छ। सिलाइ चाहिँ हाम्रो एउटै पर्छ, फेरि त्यस्तो केही तलमाथि हुँदैन। अब कटिङ पनि उही एउटै हो, सिलाइ पनि एउटै हो। चाहिँ उहाँको हातमा अलिकति अलि जिन्सको बढी सिप हुन सक्ला, मसँग सिभिलमा हुन सक्ला, त्यो फरक छैन, केही फरक छैन।
हजुर सिभिलमा
त्यो भएर मैले चाहिँ यहाँको सिलाइ चाहिँ राम्रो लाग्छ। र अनि अब अन्तिममा आउँदा अब यो चाहिँ जिन्सको कपडाहरू, ज्याकेट, स्कर्टहरू होइन, लेडिजले लाउँछन् नि त टक्क होइन, त्यस्तोहरू बनाउँदा जुनसुकै आइटम पनि यहाँ चाहिँ बन्छ, आउन सक्नुहुन्छ।
जिन्सको आइटम जुनसुकै आइटम पनि बन्ने भयो।
अब म त आइसकेँ, अब हाम्रो ग्राहकहरू, हाम्रो जति पनि दर्शकहरू तेजेन्द्र परियार गएछ हामी पनि जान्छौँ भन्ने लाग्छ भने उहाँले सम्पर्क नम्बर दिनुहुन्छ, त्यही सम्पर्कमा नम्बरमा कल गरेर आउन सक्नुहुन्छ, त्यही भन्न सक्छु।
हुन्छ, हामी स्क्रिनमा नम्बर पनि राखिदिन्छौँ, त्यहाँबाट पनि तपाईँहरू यहाँ जोडिन सक्नुहुन्छ भन्दै अन्तिममा केही छ?
अन्तिममा हामीसँग गर्मीको लागि ट्विल कपडाहरू आएको छन्, हजुर लेलिनहरू पनि आएको छ, हजुरहरू सिलाउनु होला। र आउँदै गरेको यो नयाँ वर्षको एकचोटि फेरि हजुरहरूलाई धेरै धेरै शुभकामना। भिडियो हेर्ने दर्शकबिन।
हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।